आजको मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि ल्याएको छु होइन भ्लग, धेरै दिन भनौँ महिना भनौँ, एक महिनापछि जति ल्याएको छु। आज चाहिँ मेरो भ्लग घरदेखि स्टार्ट गरेको छु होइन। आज चाहिँ बिहानै उठेर हामी चर्चमा जाँदैछौँ, कार्यक्रम हुँदैछ नि त हाम्रो चर्चमा 2 दिनको होइन। बाहिर खै कुन देशदेखि पो आउने रे होइन पाहुनाहरू वक्ताहरू, त्यही जाँदैछौँ भान्जा र म होइन। भान्जा
हाई मामा गाइज,
मामा भन्छ। ल म चाहिँ लागेँ होइन, मुख पनि धोएको छैन होइन, बिहान उठेर उठेर हिँडेको होइन। आज चाहिँ मौसम यस्तो हुस्सी लागेको छ होइन।
देख्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो चर्च चाहिँ ऊ त्यहाँ छ होइन। अब तर मैले त्यति चाहिँ देखाउन पाउँदैन होला, हल्का जति हुन्छ त्यति देखाउँछु, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ओके ल होइन, केटाहरू भेटिसके अलिकति अलिकति भन्नाले दुईजना ल, अनि दुईजना चाहिँ एउटा अगाडि गएको छन् होइन, केटा र केटी। अब हामी चाहिँ चर्च जानुपर्छ, मजा हुन्छ होइन। अन्त चर्चबाट पनि आउने रे होइन। के हेरो
अन्त बिजोग लाग्दैन फेरि। निजाँदैछ भन्छु।
ल यसले होइन, खासमा त्यो चाहिँ मेरो हो, यस्तो गरिबी छाएछ यार, कोलगेट पनि छैन, निचोरी निचोरी गर्नुपर्छ यार, निचोरी निचोरी गर्नुपर्छ यार। एन्ड जान्न रे ल भएन के यार, यस्तो बाइबल मात्रै लिने नाटा यार, कस्तो छन् के। ल अब म चर्चमा गएर देखाउँछु। फाइनल्ली हामी चाहिँ चर्च आइपुग्यो होइन। ए हो चर्च देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मुख धोइरहेको छन्, केटा वाल चियाहरू खाँदैछन्। Welcome छ, welcome welcome. हजुर पत्रकार हजुर। ल यही हो हाम्रो चर्च। अब सफा गरेर मुख धुनुपर्छ, मुखै धोएको छैन। मलाई लिँदैन, एक जग लिँदै, एक जग हालेर एक भयो भयो भयो। ल सानो गोजीमा राख्दैन, हाल्ने क्या मुखमा। ल होइन,
मेरो लागि
ल ल मैले चाहिँ आज झोला लिएर आएको छ होइन, कति पछि आज बाइबल बोकेको थिएँ यार, कति पछि होइन।
के गर्ने?
पानी त आम्बो। ल म चाहिँ एक्लै छु अहिले, त्यही भएर देखाउनु मिल्दैन। ल होइन, मैले चाहिँ यो चाल लगाइदिनु जाने रे। ल मुख धोइसकेँ होइन मैले चाहिँ। खै कस्तो गरेर धोएँ त होइन, मुख चाहिँ मलाई थाहा भन्नु न। ल पाहुनाहरू चाहिँ आज आएको छैन नि यहाँ, देख्नु सक्नुहुन्छ गड्डाहरू के छ ठिकै छ। हाम्रो गाउँमा त चर्चमा यस्तो दूर छ यार, के भन्छ नि त्यो के बिहानै उडा घाम के। ल चाहिँ तयारी भइरहेछ होइन। बोकेको मोबाइल चलाइदिने रे, अनि चिया खान जानुपर्छ। त्यही हो होइन मेरो झोला।
लाइन थिएन नि, दिमा छ क्या। ल म चाहिँ चार्ज लगाउँदैछु होइन, लाग्यो। ल म चाहिँ लाग्यो अब होइन। हाम्रो चर्चमा वाइफाई पनि छ, वाइफाई मजा हुन्छ यार यहाँ आएपछि त वाइफाई हेर्न नि होइन। सो
नमस्ते सबैजनालाई।
ल चलाइदिएछ है। ल अब म चाहिँ चिया खान जाँदैछु होइन। ल मेरो लागि पनि चिया खाम। प्याज कटिङ भइरहेको छ यहाँ चाहिँ।
चिया खाने होइन मामा?
खाने
चियापाती छ कि त्यो आँखा
कति छ?
यो
ल ल कसरी हाल्ने यसलाई?
यो
ल न ए चिया खानुपर्छ अब होइन। भेना त्यस्तो नहेर्नु न, खै मैले बस्छु के। ल आगो तापिरहेछन् हाम्रो कोयर टिमहरूले होइन। अಯ್या भट्टक टाढो रहेछ यार।
खासमा भर्खर मामा त कुर्सी चाहिदियो हो।
नो प्रब्लम। उहाँ सोल्टिना, उहाँ सोल्टिना त चाहिँ के अरे छोरी। ल मैले मान्छे देखाउँछु है।
हुन्छ।
है है भिडियो गरेर यार भेना लाज नगर। यहाँ मैले काटेको हल्का आउँछु क्या। हेर सब नघोप्टाउ कि तिमीले यार भेना। यसो टलिने बोल कुरा गर्ने यार।
हाम्रो यहाँ सरहरूले चाहिँ नि के रे हो
अरू
सहरबाट दाजुहरू भन्नु।
अझ एउटा देखामा कुरा गरिदिन्छु हिसाबले यसको लागि म टक्क एउटा केटी मिलाइदिएको।
आज
आज यसो पार्टी सार्टी खेलाइदिनु छैन।
यसो सोसियल मिडिया त यस्तो नबोल्नु यार।
फोन एउटै हो क्या?
एउटा नै अलिक कलर चाहिँ उस्तै हो, डिजाइन पनि
उस्तो कलर छ त।
अब भने गराइदियो नि यस्तो अहिले के पनि खेलाइदिएन।
हल्का हल्का
खै साला म काट्छु।
होइन क्या।
अन्त्यमा के पुरै
ग मैले भिडियो गरेर लाग्छ गरेर अन्त्यमा आज लास्टमा अरे।
साला म काट्छु के यार।
साले आएर चाहिँ
साला म काट्छु कै
सलाल मान्ने मान्दैन यार।
साला।
इन्डियामा कति वर्ष कुक गर्नु राम्रो कानुन रहेछ यार नि।
अब अर्को चाहिँ जान, यो अर्को आउने यही वर्षमा जान लाग्छ वैशाख महिना, त्यो भएर क्या प्र्याक्टिस।
हो, म पनि जाँदैछु बडेस।
रमाइलो के पख पख खतरा खान्छु नि होइन। म कुनै कुकम्यान त होइन, त्यही पनि जस्ट कटिङ।
नेसु तिमीले ड्रम हान्दैन र जाऊ यार। हो आमा यार,
कति कुरा कि
सब मैले काटेँ भन्नुहोस्।
फाइनल्ली गाइज काटेर नि सक्को
मैले काटिसकेँ होइन।
सक्को लाउनु, यो राख्नु, यो पखाल्नुपर्छ यो कटिङ। थाहा चाहिँ माझ्ने ल चुमा। म चाहिँ यो माझ्न जान लागेको, हेर्नु म यस्तो काम गर्छु क्या भेनाहरू हेर खान्छ।
नास्ताको केटा हो नास्ता।
पाइन हालिन्न म र।
ल भाँडा यार यार अल्छी हुन्छ नि यार, यार किन नगर न यार,
ल लौन भेना यार, हेर ठ्याक्क काटेर यार। ल भेना ल, नाइस टु मिट you.
अल्छी राख्नुपर्छ नि यार केटा यार, किन यार ढिलो गर्छौ यार त्यो
यो पनि माझ्नु न, त्यो थाहा छ त्यो पन्जा एउटा त्यहाँ
कहाँ त्यहाँ होइन,
एउटा यस्तो भन्छ।
होइन, त्यहाँ कोल लिएको त्यहाँ
बाइक राख्छन् नि। हो कालो पन्जा
अँ हो, ती हो, तिर्न कान हराइदिएँ कि मैले ग्यासको।
हो टी के
मजा भित्यो क्या यार। ल पर्छ ल यार भित्र क्या
कहाँ घर किन कहाँभित्र
ऊ त्यहाँ के त्यहाँ भान्साको ठाउँमा अनि
त्यो भन्न भित्र भन्छ। बेटर होला।
केटा त्यस्तो त्यस्तो कुरा नगर, यहाँ भिडियो भइरहेछ।
यसले नलिन भन्दा यसले लानु भन्छ, मैले तिन र चार भन्छ।
ल ल कहाँ हामीले त त्यस्तो बन भन्न पाइन्न हेर। मैले भाडा मार्न लाग्छु यार, भाडा मार्ने त्यस्तो भन्नु हुँदैन यार, त्यत्रो काम गर्नु पठाइकन।
हल्का साला त्यो नगर्नु।
ल पर्छ त्यही छ यार, हामीले सानो बच्चा
म गर्न भनेको म काम गर्न
जे गरे नि हुन्छ।
हामी आफै जाँदैन फेरि।
म काम गर्नु जुवान मान्छे पऱ्यो। म एकदमै घरको मालिक जस्तो मान्छे काम गरे नि हुन्छ हुन्छ।
ल के
तल जाओस् भाइ।
ल जुमिना गाई ले अब होइन हाड्यो खान्छौँ,
के खाने घरमै खाना
खाएन ल आइज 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 क्या ल
लिनु त गरिदिने हो।
पर्दैन म गर्छु ल होइन।
गर्नु।
अब हाम्रो पालो आयो अब खाने चाहिँ। ल भेना बेङसङमा चना
काका एकदमै राम्रो हाल्ने काका निजर्नुहोस् त यार यहाँ।
चना कहाँ हालिदिने अलि? ल हालिदिनु न यार। ल होइन अब चाहिँ हामीले खाना लाएको, खाइसकेपछि गरेर देखाउँछु म खाएको के देखाउने र होइन गाइस।
लागि हाम्रो क्वायर टिम भाइ बहिनीहरूलाई एकपटक हामी जोरदार ताली दिनेछौँ। हुन्छ, अबको समय धेरै टाढाबाट हाम्रा पाहुनाजनहरू आउनुभएको छ।
म अगाडि निम्त्याउनेछु। डाक्टर क्रिस हायनलाई अगाडि निम्त्याउँदछु। उहाँ जसै आउनुहुन्छ जेबी काठमाडौँबाट आइपुग्नुभयो, पास्टर गुरुङ पास्टरलाई पनि हामी अगाडि निम्त्याउँदछौँ। अनि त्यसै गरी पास्टर लवराज दागी छेत्रीलाई पनि है त। प्लिज।
पास्टर जेबी ढुक्काकोटी काठमाडौँ आउनुभएको अनि पास्टरज्यूलाई पनि हामी भर्सर फाउन्डेसनको संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ।
बनाउँदाखेरि जहिले पनि यो चर्चको एउटा कुरा, पुलपिटको यस्तो बनाउने बेलामा अग्लै बनाउनु पर्छ, विदेशी आयो भने उनीहरू अग्ला आउने, विदेशीलाई हेरेर बनाउँछ, विदेशीलाई हामीलाई हेरेर बनाउन, हामीलाई सम्झेर बनाऊ, नेपालीलाई सम्झेर बनाऊ, नेपाली पुलपिट कहाँ विदेशी छ होइन? त्यस्तै हुन्छ कि कतिपय ठाउँमा हुन्छ जस्तो लाग्छ है। फेरि अब अन्दाजमा बोल्नु नहुने कुरा हो, बोलिहाल्यो। भनेर हाम फालेछ, त्यसलाई के भएछ? के भएछ? केही पनि भएन। किनकि कसको नाममा हाम फालेको?
परमेश्वर।
त्यसो भए हामी जाऊँ अहिले डाँडोमा हाम फाल्ने हो, येशूको नाममा हाम फाल्ने।
हाल्ने।
एक सिँढीबाट तलबाट हामी अहिले हाम्न फाल्ने। प्रभुको वचनले त्यहाँ मत्ती 4 अध्यायमा तैँले आफ्नो परमेश्वरको के नगर अरे? परीक्षा नगर। तर त्यहाँ अर्काले परीक्षा पारेछ, क्रिस्चियनले हाम फाल्दैछ, प्रभु येशू भनेर हाम फालेको त च्याप बिचतिर पुगेपछि त स्वर्गदूत आएर सुइँ उठाएर फेरि त्यही लगिहालेछ। जहाँ चाहिँ दुईजनाको कम्पिटिसन परेको थियो, बाजी परेको थियो, स्वर्गदूत आएर झ्याप्पै उठाएर सुइँ उठाएर ठ्याक्कै त्यहीँ राख्यो। यसो हेरेर छक्क पऱ्यो। त्यो अर्को मान्छे पनि, त्यो अर्को मान्छे कि त्यो जमानाले हेरिहाल्दा फेरि यहीँ आयो। उसले स्वर्गदूत चाहिँ देखेन कि देख्यो थाहा भएन। देख्यौ अनि भन्छ देख्यौ म आफैले हो कि होइन, यहाँ कसरी आयो, अब तिम्रो पालो भनेर अर्को त्यो मान्नेलाई तिम्रो पालो, तिमी हाम फाल भनेको त हाम फाल्ने बेला उसले अनि यसरी के गरेछ, ब्रह्मा विष्णु महेश्वर। के बुझ्नुभयो? उसले कतिवटा नाम लियो? ब्रह्मा विष्णु महेश्वर, तिनजनाको नाम लियो। ब्रह्मा विष्णु महेश्वर भनेको, महेश्वर भनेको कसको नाम रे? घाँटीमा सर्प बेर्नेको। ऊ चाहिँ खाएर लट्ठ परेर बसिरहेको। अनि ब्रह्मा विष्णु चाहिँ ब्रह्मा भनेको त्यो कमलको फुलमा बसेको देखाउँछ नि त फोटोमा होइन? कमलको फुलमा बसेर अरू नि केटीलाई गफ गरेर बसिरहेको छ। अब केटा भएपछि केटीसँग गफ गरिहाल्छ, क्रिस्चियनको पनि गर्छन्। अनि विष्णु पनि त्यस्तै त्यस्तै खालको मान्छे अर्कै ठाउँमा। अब भक्तजनले चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनजनाको नाम लियो। त्यसपछि त ब्रह्माले भन्यो विष्णुले समात्ला नि भनेको, विष्णुले भन्छ नि महादेवले समात्ला नि भने, महादेवले समात्ला नि, अनि ब्रह्माले समातिहाल्छ नि भने तिनजनाले वास्ते गर्ने भ्ल्याट्टै भन्यो। भरोसा एउटाको गर्नुपर्ने हो नि होइन र? कोही छैन भने अब भरो भरमा चाहिँ के भयो,
मर्यो।
गयो रे कसैले बनाएको यो होइन। अब हामीले चाहिँ तपाईँ हाम्रो विश्वास के, हाम्रो विश्वास चाहिँ के हो, कस्तो हो हाम्रो विश्वास, भरोसा कसमाथि हो प्रभु? तर हाम्रो परमेश्वर शक्तिशाली छ। मैले आज वचन सुनेर आएको, भरे नै जाँदा जाँदै बाटोमा अलि डाँडोमा कहाँ खोल्सोमा हाम फालेर हेर्छु हो कि होइन भनेर मेरो विषय त्यो चाहिँ गर्ने होइन है, त्यसलाई त आत्महत्या भन्छ। हामीले त्यो हाम्रो परमेश्वर सत्य हो कि होइन तपाईँले मैले जान्नुपर्छ। हामी परमेश्वरभन्दा शक्तिशाली हो। परमेश्वरले हामीलाई बनाउनु भयो कि हामीले उहाँलाई बनाएको?
हो। त्यस कारणले उहाँले चाहिँ हामीलाई बनाएको, हामीले उहाँलाई बनाएको होइन। हामीले उहाँलाई जाँच्ने होइन, हामीले विश्वास गर्ने हो। विश्वास गर्ने कस्तो विश्वास? कुनै पनि हालतमा नतोडिने, नटुट्ने, नछुट्ने विश्वास है। हाम्रो विश्वास भनेको त्यो हो, प्रभुको लागि सबै कुराहरू गर्न तयार हुने विश्वास। त्यस्तो हामीसँग विश्वास चाहियो। अब यहाँनिर आएको एउटा कुरा, छड्के सलाम, असल मान्छे। अब हामी खराब खराब मिलेर कुरा गरौँ है। है, हामी खराब मान्छे, हामी खराब रहेछौँ। म पनि खराबमै परेछु। म चाहिँ रिस उठाउने मान्छे, रिस उठ्ने मान्छे, झगडा गर्ने पनि मान्छे, म अलिअलि लोभी पनि भएको मान्छे, म तन्त्र मन्त्र मूर्ति पूजा गर्ने घर घरानामा हुर्केको मान्छे है, त्यस्तो मान्छे हो नि त म। तपाईँहरू त असल मान्छे, तपाईँ रिसाउनु रिसाउनुहुन्न, तपाईँले झगडा पनि गर्नु भएको छैन अहिलेसम्म, एउटा पनि झुटा बोल्नु भएको छैन। किनकि जन्मेदेखि अहिलेसम्म झुटा बोलेर अहिले पनि झुटा बोल्ने म खराब हो भन्न सक्नु भएन। तपाईँ असल मान्छे, को भन्दा पनि असल। असल मान्छे त को जस्तो हुन्छ थाहा छ? प्रभु येशू जस्तै हो। तपाईँहरू असल मान्छे, हामी त खराब मान्छे। म चाहिँ त खराब भएको कारणले पृथ्वीमा छु। येशू प्रभु असल पवित्र भएको कारणले उहाँ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ।
स्वर्गमा।
अलि अप्ठ्यारो लाग्यो होला त कतिजनालाई है। यहाँ भएको मध्येमा अघि हात उठाउने थोरै थियौँ नि हामी। तपाईँ हामी अहिले हात उठाउनेहरू जति हामी तन्त्र मन्त्र पुज्ने बाबुबाजेको घर घरानाको मान्छे हो कि होइन?
हो।
हो, पुज्थ्यो नि है, हो नि। हामी कुखुरा काटेर ढुङ्गामा रगत हाल्ने मान्छे हो कि होइन? जाँड खाएर मात्ने मान्छे हो कि होइन?
हो।
हिजोसम्म खाएर आज नखाइ आएर मुख सोको बनाएर आउने मान्छे हामी हो कि होइन? कस्तो यार, जाडोको बेलामा ठ्याक्कै पार्यो भने जस्तो लागेको छोरो जातले पाएको हातले खाएको, तिमीलाई किन टाउको दुखेको, त्यही भन्छ नि होइन र? हामी त्यो पनि खाएको, रोदी रतौली गएको है, अर्काको चेला बेटा चेली बेटीमाथि आँखा लागेको, सबै त गरे हो नि त। भ्याट्टै नै हो नि, मनले त अनेक खान्छ नि त, मान्छेको मन होइन। यी सबै के हुन्? पाप हुन्, खराब मान्छे हो। हामी 5-7 जना 8-10 जना कति छ हाम्रो टोली खराब मान्छे। हामी प्रभुको वचनबाट असल हुन खोजेका छौँ। हामी खराब हुँदा हुँदै प्रभुले हामीलाई के गर्नुभएको हो? हामी यतिजनालाई छान्नु भएको हो। तपाईँहरूलाई कुन्नी यसो पनि छैन, त्यसो पनि छैन, अँ पनि छैन, अँ पनि छैन, हुन्छ पनि छैन, हुन्न पनि छैन। बितेको कुरा सोधौँ एउटा, जवान मान्छेलाई थाहा छैन अरे होला, अलिक पुरानो मान्छेलाई थाहा छ होला। एउटा कुरा सोध्छु है, त्यसमा चाहिँ नढाँटी भन्नुहोस् है सबैजनाले, किनकि प्रभुले चाहिँ हेरिरहनु भएको छ नि त। हामीले बितेको दिनहरूमा घरमै जाँड बनाउँथ्यौँ हो कि होइन? बनाउँथ्यौँ बनाउँदैनौँ? हात उठाउनु त पहिला जाँड बनाउनेहरू हात उठाउनुहोस्। घरमै बनाएको आफैले राख्नुहोस्, बनाएर बेचेको पैसा पनि पाएको। त्यो जाँड बिग्रेको जाँड कस्तो हुन्छ खाएर हेर्नु भएको छ कि छैन? चाखेर ए बिग्रेछ फाल्दै छ कि छैन? हो, कति पढिने हुन्छ कि अँ पनि छैन, अँ पनि छैन, यस पनि छैन, नो पनि छैन, बिग्रेकै जाँड जस्तै हो। त्यस्तो हुन हुँदैन भनेको के? हामी त्यस्तो हुनु हुँदैन, हामी त्यस्तो होइनौ। के हो?
होइन।
हो कि होइन?
होइन।
हामी त्यस्तो होइन। अहिले अब अलिअलि तपाईँले कुरा बुझ्दै हुनुहुन्छ, बुझ्नुपर्छ नि, बुझ्ने मान्छेले त। यहाँनिर चाहिँ परमेश्वर पाएको यीशुलाई पनि हामीले कुनै न कुनै प्रकारबाट हामीले गुमाइराखेका हुन्छौँ। हामीले प्रभुलाई गुमाइराखेको, बिर्सिराखेको। प्रभुलाई शनिबार यहाँ आराधना गर्ने, बाँकी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबारसम्म गर्नु पर्दैन। खोइ आराधना कहाँ छ? हुन्छ कि हुँदैन? फेरि आराधना गर्नमा सबै समुदाय समूह मिलेर शनिबार गर्ने एकदम राम्रो छ। त्योभन्दा बाहेक अरू सेवामा पनि बाँकी समय हामी आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो ठाउँमा हामीले प्रभुलाई आराधना गर्नुपर्छ। हामीले प्रभुलाई आराधना गर्नुपर्छ है। त्यो कतिको हामीले गरेका छौँ थाहा छैन। अहिले यो कुरा झिझो र झ्याउलाग्दो बन्दै आइराखेको छ। यस्तो कुराहरूबाट हामीले होसियार हुनुपर्छ। अर्को यहाँ महत्त्वपूर्ण कुराहरू के छ भन्दाखेरि हामीले अझै यसमा एकदम रमाइलो र हेरौँ। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भएर उहाँकी आमाले भनी, छोरो तिमीले हामीलाई यो के गरेको? हेर तिम्रो बुबा र म हैरान भएर तिमीलाई खोजेर हिँडेका छौँ, हिँडिरहेका छौँ। तपाईँ पनि प्रभु येशूलाई नपाउँदा हैरानै हुनुभएको थियो नि, होइन र? येशूलाई पाउनुभन्दा अगाडि तपाईँ हैरान हुनुहुन्थ्यो कि थिएन? कि ठिकै थियो? ठिकै थियो। तन्त्र मन्त्र, तन्त्र मन्त्र, धामी झाँक्री, अनि फाप अफाप, यस्तो उस्तो, होइन, जाँड रक्सी, कुखुराका चल्ला काट्ने, रुखको फेदमा रगत बगाउने, अनि गएर चाहिँ रोदी रतौदी है, अनि दिवाली दिवाली के के जाति के जाति अरे, नाना थरीका कुराहरू थिए। अनि गएर भूत प्रेत पिशाच मसान है, के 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 यी सबै के थिए तपाईँ हामीले मान्दै आएको। त्यो हाम्रो लागि जति गरे पनि नहुने, जति गरे पनि भएन, जति गरे भने हामी दिक्क भएर हामीले प्रभु येशूलाई आफ्नो जीवन अर्पण गरेको हो कि होइन? एक दुईजनाले मात्रै, बाँकीले चाहिँ कुरा बुझ्नु भएको छैन। यसलाई मगर कुरा वार्ले मरा वार्ले सबैजना मगर नाले, सबैजना मगरै हो भनेर सोधेको कि मगर भाषा हाम्रोतिर नवलपरासी तनहुँ भाषा बोल्छ, मलाई अलिअलि आउँछ कि तपाईँको मगर भाषा वचन बोलौँ भनेर के बुझ्नुहुन्छ?
बुझ्दैन।
बिचरा अब यो भाषा पनि छैन, त्यो भाषा चाहिँ कुन भाषा बोल्ने त है? मलाई आउँछ यता नआउनु, किनकि अँ पनि छैन अँ पनि छैन भए भएर सुन्दा सुन्दै कतिजना चाहिँ आँखा हेरी हेरी निदाउने बानी हुन्छ क्या। हेर्नुहोस्, आँखा चप्लेटहरू पनि गर्दैन, हेरिरहन्छ, के हेरिरह्यो भने अरू सबैजना ताली बजाएको हेरिरहन्छ, अझ सुई सुचिरहनु हेरिरहन्छ, के गर्यो त्यसो होइन। अब हामीले चाहिँ यहाँ प्रभु येशूलाई चाहिँ उहाँका आमा बुबाले एकछिन हराउँदाखेरि कति ठुलो तनाव भयो। तपाईँ हामीले पनि प्रभु येशूलाई नपाउँदाखेरि धेरै ठुलो तनावमा थियौँ। अहिले पनि येशूलाई पाइसकेको मान्छेले फेरि येशूलाई बिर्स्यो भने झनै ठुलो तनाव हुन्छ। किनकि त्यहाँनिर धर्मशास्त्रमा भनिएको छ कि तिमीसँग भएको एउटा दुष्ट आत्मा निकालेर पठाएपछि के गर्छ रे? त्यो जान्छ रे, अनि त्यो फर्केर आउँछ। फेरि कहिले आउँछ? जब हामीमा भएको कुनै समय कमजोर हुन आउँछ, अनि उसको लागि त्यो राम्रो हुन्छ। अनि ऊ एक्लै आउँदैन, कतिवटा लिएर आउँछ रे? कतिवटा? सातवटा, सातवटा लिएर आउँछ रे। त्यो झनै गाह्रो हुन्छ। त्यस कारणले तपाईँले र मैले यीशु प्रभुलाई हराउनु भएको छैन। अनि यहाँनिर चाहिँ अर्को अझै महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्, यीशुले भन्नुभएको कुरा बुझेनन्, किनकि यो त स्वर्गदूतले पहिले नै उहाँ यो जन्मनुभन्दा अगाडि नै भनिसकेको कुराहरू थिए। तब उहाँले तिनीहरूलाई नासरत जब उहाँ तिनीहरूसँग नासो जानुभयो, तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। तिनीहरूका आज्ञाकारी, कसको आज्ञाकारी भएर बस्नुभयो? प्रभु येशू कसको आज्ञाकारी भएर बस्नुभयो?
आमा बुबाको,
सबैले भन्नु न, प्रभु येशू कसको आज्ञाकारी भएर बस्नुभयो?
आमा बुबाको,
बुवा र आमाकै, आमा र बुवाको,
दुवैको,
दुवैजनाको भन्नु न।
दुवैजनाको।
अलमल्ल पर्नुभयो कि कुन चाहिँ कसलाई पहिला भन्ने? बालाई पहिला भनौँ भने आमाले फेरि महिला अधिकार भनेर है। आमाको भन्ने पनि बुवा चाहिँ हामी त पुरुष प्रधान मान्छे, किन पुरुषलाई झन् हेला गर्न थाले भन्छन् कि भन्ने डर होइन। बुवा आमाको, आमा बुवाको उहाँ के गर्नुभयो? आज्ञाकारी हुनुभयो। तपाईँ छोराछोरीहरू कोही हुनुहुन्छ भने धेरै जसो छोराछोरी त आज आएका छैनन्, स्कुल गएका छन् होला, कतिजना बाहिर देश गएका होलान्। बाँकी रहेका छोराछोरी के तपाईँ आफ्नो बुवा आमाको आज्ञाकारी हुनुहुन्छ? यीशु त आज्ञाकारी हुनुभयो। तपाईँ यहाँ भएका छोराछोरीहरू आज्ञाकारी हुनुहुन्छ कि हुनुहुन्न?
अलि छैन।
कतिजनाहरू छोरा छोरीको बिहेबारी हुन्छ, बिहेबारी भइसकेपछि धर्मशास्त्रमा पनि भनेको छ, जब उसले बिहे गर्छ, बिहे गरेपछि त्यहाँनिर उत्पत्तिको सुरुमै त्यहाँनिर लेखेको छ, यसले के गर्छ? आफ्नी स्वास्नीसँग मिलिरहन्छ। बाबु आमालाई बाट अलग भएर कोसँग मिल्छ अरे? आफ्नो स्वास्नीसँग, पत्नीसँग मिलिरहन्छ। अर्काको पराईको छोरीसँग बिहे गरेर आइसकेपछि त्यो केटीको लागि नजिकको त उसको श्रीमानै हो, केटोले उसँग त मिल्नै पर्यो। फेरि पनि बुबा आमाले पहिला जस्तै छोरासँग खोज्न त मिल्दैन। तर अहिले यस्तो भएको छ, विवाह गरेपछि त मलाई तिमी, तिमीलाई म, अरू कोही पनि होइन भनेर केटाकेटी मिलेर बाबुआमासँग बोलचाल पनि बन्द गरेर कमाएको पैसा एक सुन पनि नदिएर औषधि खाने बेलामा औषधि छ छैन आमा बुवा भनेर पनि छोराछोरीले सोध्दैनन्। त्यस्तो पनि छ हो कि होइन समाजमा? छ कि छैन?
छ।
प्रभु येशूले त्यो गर्नुभयो। प्रभु येशूको बुवाले के काम गर्नुहुन्थ्यो? के काम गर्नुहुन्थ्यो हजुर? कतिजनाले थाहा भएन। उहाँले सिकर्मी हो। उहाँ सिकर्मी भनेको घर बनाउने काम, सिकर्मी भनेको के? काठको काम। योसेफ काठको मिस्त्री हुनुहुन्थ्यो। येशू प्रभुले धर्मशास्त्र बाइबलका व्याख्याताहरूले, विद्वानहरूले भनेअनुसार करिब 18 वर्षको उमेरसम्म उहाँले सेवकाईमा प्रवेश गरेको त अझै 30 वर्षभन्दा माथिबाट हो। तबसम्म उहाँ आफ्नो बुबा आमासँग आज्ञाकारी भएर बुबा आमाले जे गर्नुभयो उहाँले त्यही गर्नुभयो, उहाँहरूले जे खाना दिनुभयो उहाँले त्यही खानुभयो। उहाँ संसारमा तपाईँ र म जसरी जिएका थियौँ उहाँ पनि त्यसरी जिउनुभयो। अनि बुवा आमाको लागि उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। कति असल कुरा। प्रभु येशू त आफ्नो बुवा आमासँग आज्ञाकारी हुनुहुन्छ भने तपाईँ हामी यहाँ अहिले भएको छोराछोरी यीशुभन्दा ठुलै हो, यीशुभन्दा महान हो।
होइन, होइन,
बुवा आमाको आज्ञाकारी हुनुपर्छ कि पर्दैन?
पर्छ।
बुवा आमाको दुःख सुखमा सहयोगी हुनुपर्छ छोराछोरीहरू। अनि पो यीशुलाई विश्वास गरेको भयो त धेरै जसो। हो भने यो कलियुगको बेला यस्तै हो भनेर चित्त बुझाउँछ। यो होइन, प्रभुलाई पाउनु र कलिको कुरा अर्कै हो। यहाँनिर अर्को कुरा के छ? राम्रो सुन्दर हुँदै जानुभयो र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। येशू प्रभुलाई पनि मानिसहरूको अनुग्रहको आवश्यकता परेछ। मानिसहरूले के अनुग्रह गरे होलान्? हेर हेर कति असल केटो, यस्तो हुनुपर्छ। त्यो केटोलाई हेर, बाबुआमाको दुःखम सुखमा हुँदा नहुँदा सबै परिस्थितिमा बुवा आमासँग खुसी छ, कति असल केटो भनेर सबै मान्छेले के गरे? येशू प्रभुको तारिफ गरे, येशू प्रभुको प्रशंसा गरे, येशू प्रभुको एउटा नमुना प्रस्तुत गरे।
मानिसहरूले गर्ने कुराहरू त्यो हो। आज हरेक छोराछोरीहरूलाई, हरेक छोराहरूलाई, हरेक छोरीहरूलाई यो आवश्यकता छ। हरेक बुहारीहरूलाई पनि यो आवश्यकता छ। फलानीको फलानीको बुहारी हेर न कति असल, उसको श्रीमानले भन्दा उसले उसको सासू ससुरलाई कति धेरै आदर वास्ता गर्छ, आफ्नो बाबुआमालाई जस्तै गर्छ, जन्माउने बाबुआमालाई जस्तै गर्छ भन्न पाओस्। अनि बल्ल क्रिस्चियन भएको अर्थ रहन्छ, राम्रो गवाही बन्छ। धेरैजसो घर परिवार छ थाहा छ, एउटै घरमा बाबु आमा छोरा छोरी नाति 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 आनेर छ। सासु बुहारीको राम्रो व्यवहार र बोलचाल पनि नभएको छ। क्रिस्चियनहरू मण्डलीमा आउँछ, प्रभु भोज खान्छ, एउटै रोटीबाट एउटै शरीरबाट, एउटै शरीरबाट खान्छ, एउटै रगतबाट पिउँछ। बोलचाल छैन, देउरानी जेठानीको बोलचाल छैन, नन्द भाउजूको बोलचाल छैन, हैन, बाउ छोराको पनि राम्रो बोलचाल छैन, दाजुभाइको बोलचाल छैन, तर उनीहरू क्रिस्चियन हो। त्यस्तो घरमा कसरी आशिष आउँछ? कसरी आशिष आउँछ? क्रिस्चियन भनेर हुन्छ। तपाईँ के क्रिस्चियन? अँ म क्रिस्चियन। धर्मशास्त्रमा भजन सङ्ग्रहमा अहिले हेरौँला, त चोरलाई भेट्दा चोर जस्तै हुन्छस्, सज्जनलाई भेट्दा सज्जनै जस्तै हुन्छस्, है। जाँड खाने मान्छे भेट्दा जाँड खाए जस्तै भट्टीमा साथै साथै गइदिन्छ, धेरै खाना खान भन्दा यति यति चाखिदिन्छ, के भन्ने के भन्ने फलानाले त खान्छ, बियर त खान्छ है भनेर अख्रिस्टियनले सम्झाइ यी सम्झाइ क्रिस्चियनलाई जाँड साँड खान सिकाउँछ। अनि क्रिस्चियनले पनि प्रभुको सुसमाचारभन्दा उसको समाचार विश्वास गर्छ, है। त्यसपछि गिलासमा उसकै नाममा बप्तिस्मा, रक्सीको गिलासमा उसकै नाममा बप्तिस्मा, ल तैँले भन्छस् भने आज खाइदिए, है। जे जे हुँदैन। जुवाको तासमा क्रिस्चियन र जुवा तास, जुवाको तासमा, जुवाको तास होइन, जुवा खालमा भेटिन्छ। कौडा खेल्यो होला गएको तिहारमा क्रिस्चियन विश्वासीले। क्रिस्चियन न क्रिस्चियन न अक्रिस्चियन, जुवा तास यो जाँड रक्सी यताउता यो फजुलमा खर्च हुने, समय बर्बाद हुने कसैको लागि पनि फाइदाजनक छैन। अक्रिस्चियनले पनि गर्नु हुँदैन, तर क्रिस्चियनहरू जुवा खालमा चाहिँ त्यो समयभरि त्यहीँ बसेका हुन्छ। अनि त्यसपछि खेल्या हो खेल्या होइन होइन खेल्या होइन खेल्या होइन खेल्या होइन, यसो बस्छ, यो हान्न यो हान्न यो हान्न यो हान्न, हो यो। बाइबल सिकाउने गुरु हुन साथ जुवा खेल्ने तास खेल्ने गुरु भएर बसिरहेको छ, है। दिनभरि क्यारम बोर्ड खेलेर बसिरहेको। क्यारम बोर्ड चल्ने यता छ छैन टोल गाउँमा यो पत्ता छ है। क्यारम बोर्ड खेल्ने टिचर गुरु बनेर बसेको हुन्छ। खेल्या हो होइन खेल्या होइन, हेरे मात्रै, किन हेरेको थियो? प्रभुको छोराछोरीहरू घरमा काम बितिरहेको छ, बाख्रा कतै गयो, कुखुरा कतै गयो, भैँसी कतै गयो, बच्चाहरू के हुँदैछ, बच्चाहरूले खाजा खाने बेला भयो, श्रीमती घरमा भ्याइने भए भइराखेको होला। श्रीमतीहरू पनि थाहा छ, अहिले त्यो मोबाइल फोनमा खालि जस्तो नि यस्तो नाचेको क्या, यस्तो हल्लाएर कस्तो खालको खालको नाच केटी मान्छेले भिडियो खिच्दा त्यहाँ हालेको हुन्छ। कस्तो कस्तो रहर, कस्तो इच्छा, शरीरको अभिलाषा भनेको त्यही हो। प्रभु येशूलाई दुष्टले कतिवटा छल गरेको थियो? आँखाको लालच, शरीरको अभिलाषा, जीवनको सेखी। प्रभु येशू तिनटै परीक्षाबाट उत्तीर्ण पास हुनुभएको थियो। अनि उहाँको उपवास पुरा भएको थियो। तपाईँ हामीले उपवास बस्छौँ कि बस्दैनौँ? आफ्नो व्यक्तिगत रूपमा उपवास कि चर्चमा मण्डलीमा ए गाउँले हो आज 2000 कुनै कति साल कति महिना कति गते सबैजना चर्चमा भेला भएर उपवास बस्नेछौँ ए भन्नुपर्ने हो कि के भन्नुपर्छ?
चर्चमा उपवास बस भनेर भनिन्छ, बोलाइन्छ, बोलाउनु पर्छ। यदि त्यो नभए पनि तपाईँको आफ्नो व्यक्तिगत उपवास बस्नुपर्छ। हामीले कसको लागि? प्रभुको राज्य विस्तारको लागि, परमेश्वरको शक्तिको लागि, रोग बिमारीमाथि विजय हुनुको लागि, पाप र परीक्षाबाट मुक्त हुनुको लागि, दुष्ट शैतानको आक्रमणकोबाट हामीले छुटकारा पाउनुको लागि उपवास बस्नुपर्छ। कहिले कहिले भ्यायो भने होइन। तपाईँ मण्डली भवनमा आउन सक्नु भएन, घरमा त हुनुहुन्छ नि, कि घरमा पनि हुँदैन? तपाईँ जहाँ गयो त्यहीँ हुन्छ कि हुँदैन? हो कि होइन? मैले भने बुझ्नुभयो? तपाईँ जहाँ गयो त्यहीँ हुन्छ कि हुँदैन? तपाईँ अहिले यहाँ चर्चमा आउनु भएको छ, चर्चमै हुनुहुन्छ। तपाईँ घरमा बसेको बेला घरमै हुन्छ कि हुँदैन? कि घरमा पनि हुँदैन? तपाईँ जहाँ गयो त्यहीँ हुन्छ कि हुँदैन? तपाईँको आत्मा त्यहाँ हुन्छ, प्राण हुन्छ त्यहाँ, शरीर हुन्छ त्यहाँ, तपाईँको मन पनि त्यहाँ होस् प्रभुको निम्ति भनेर। भएकोले हामी शरीर यहाँ छ, मन कता घुम्न गइरहेछ। खै बिहान आएदेखि बोल्या बोलेछ, कति बोल्नु पर्या हो, यसो त कति सुनिसक्यो, आछिमकाएँ पाछिमकाएँ झुसे बारुला आएर किन कराएको भ्याए गरेर पिसाब लगाइसक्यो, बाहिर चिसो कोठ्याङ्गे छ, घाम लागिरहेको छ होला, घाम खेर गयो भन्ने कुरा मनमा खेल्न पनि सक्छ, होइन? तपाईँ अहिले यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, बाहिर गएपछि तपाईँ बाहिर हुनुहुन्छ कि हुनुहुन्न? बाहिर हुन्छ नि, होइन? हामी जहाँ छौँ त्यहीँ उपवास हुनसक्छ, प्रार्थना हुनसक्छ, प्रभुलाई धन्यवाद दिने कुराहरू हुनसक्छ, हरेक कुराहरू। हाम्रो बुझाइ के छ? मण्डलीमा आयो, मण्डलीमा आराधना अगुवाई गर्नेले भजन सङ्ग्रह पढिदिन्छन्, गाउने टोलीले गाउँछ। अब हामी आराधनामा जान्छौँ भने आराधना गयो, भजन गायो, अनि यो आराधना सिद्धियो, तपाईँ हाम्रो परमेश्वरसँग आराधना सिद्धियो। त्यस्तो होइन। तपाईँ र परमेश्वरलाई हामीले दिने आराधना समूह मिलेर गाउने पो यहाँ हो त। एक्लै त हामी जहाँ पनि प्रभुको आराधना गर्न सक्छौँ नि। प्रभु धन्यवाद भन्दै बारीमा काम गर्दाखेरि, बाटोमा हिँड्दाखेरि अथवा जहाँ जाँदा पनि प्रभुको गुणगान गाउन सक्छौँ। धेरै मान्छेले तपाईँले यहाँ सोध्न चाहे एउटा, अब रोक्ने हो, खाना तयार भइसक्यो हुनुपर्छ, दिएको समयअनुसार हो, तयार भयो, भइसक्यो होला। यो हप्तामा एकजना या दुईजना तपाईँले पाएको आशिष, आज के बार हो? आज बिहिबार होइन? हो कि होइन?
हो।
गएको बिहिबारदेखि यो बिहिबारसम्म अब तपाईँले पाएको आशिष के हो? दुईजनालाई छोटोमा भन्न दिन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उभिएर भन्नुभयो, तपाईँले पाएको आशिष के छ? गएको बिहिबारदेखि यो बिहिबारसम्म तपाईँले पाएको आशिष के छ? कोही कसैलाई नि के आशिषै पाएको छैन? केही छ? छैन। गएको बिहिबारदेखि यो बिहिबारसम्म तपाईँले के आशिष पाउनु भएको छ प्रभुबाट? आमेन। उहाँले खुसी नै छौँ, बाँचिएको छ, बिमार भएको छैन, यसरी भेटघाट हुनु भएको छ। उहाँले एकजनाले आशिष बाँड्नुभयो। ल उहाँ चाहिँ अब अर्को कोही छ? एकजनाहरू बाँकीले पाएको छैन बिचरा। आज हामी यहाँ हिजो राति नै मरेको भए के हुन्थ्यो? घरमा रुवाबासी हुन्थ्यो कि हुन्थेन? मण्डली त्यहाँ भेला हुनु पर्थ्यो पर्दैन? आज हामी यहाँ छौँ, यो आशिष होइन? खोइ बोल्यो, यो आशिष हो कि होइन?
हो।
कस्तो होला? तपाईँ यो हप्ताभरि अलिकति बिसन्चो भयो कि भएन? कोही पनि भएन बिसन्चो?
भयो।
पेट दुख्यो हजुर, निको भयो, निको भयो। तपाईँ भएको थियो? अहिले सोद्धाखेरि त्यो नजिकको मान्छे भन्नु पर्दैन, भएको थियो निको भयो भन्नुभयो, आशिष पाउनुभयो।
अनि यस्तो यस्तो कुरा लुकाएर राख्ने हामीहरू। उहाँले कति राम्रो भन्नुभयो, अरूले पाउनु भएको छ, अहिले नबाँडौँ ननिकालौँ भनेर होला, अहिले भोलिसम्म त्यो आशिष हामी निकाली छाड्छौँ। तपाईँ आफै भन्नुहुन्छ, हामीले के भन्नै पर्दैन। र हाम्रो आशिष कस्तो हुन्छ थाहा छ? मलाई एकदम खाँचो परेको थियो, यस्तो लाउन मन लागिरहेको थियो, अनि मैले यस्तो आशिष पाएँ, मेरो बुढाले चाहिँ कति राम्रो कुर्ता सुरुवाल ल्याइदिनु भयो, प्रभुलाई धन्यवाद, आमेन। के पाएछ आशिष? कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल।
यो क्रिसमसमा कतिजनाले उपहार पाउनु भयो होला नि, केही न केही गिफ्ट पाउनु, उपहार पाउनु भयो कि भएन? यो क्रिसमस गएको क्रिसमस पायो कि पाएन? छैन। यहाँ क्रिसमस माने कि मानेन? त्यो श्राप हो कि आशिष हो?
आशिष।
किन चुप लाएर बसेको छ? हेत्तेरिका, यस्तो त बोल्नुपर्छ के? प्रभुको जन्मदिनको बारेमा आशिष हामीले पायौँ। कोही कोही नयाँ मान्छे लिएर आउनु भयो कि भएन? त्यो बेलामा नयाँ मान्छे, कोही नयाँ मान्छे आएन? हजुर आए, हेर्न आए। सबैभन्दा ठुलो आशिष हामीले प्रभुको सुसमाचार सुनाउने, नयाँ मान्छेलाई भेट्ने, नयाँ मान्छेलाई सुसमाचार सुनाउने, तिनीहरूलाई मण्डलीसँग टेकाउने, त्यो सबभन्दा ठुलो आशिष हो। जुत्ता पाएको, लुगा पाएको, खानेकुरा खाएको, मासु भात खाएको, के को आशिष? त्यो त भइराख्ने कुरा हो। कहिले मासु, कहिले साग, कहिले गुन्द्रुक, कहिले के, कहिले हामी खाइरहन्छौँ, भोगे त छैनौँ। तर परमेश्वरको राज्यमा सबैभन्दा उल्लेखनीय हुने आशिष उहाँको सुसमाचार अर्को मान्छेलाई सुनाउने हो। कुरा बुझ्नुभयो? कतिपय ठाउँमा मण्डली मैले एउटा आशिष पाएको छु, म भन्छु है, 5 मिनट समय दिनुभयो है भन्यो, म यस्तो भएको थियो, यस्तो भएको थियो, अनि यस्तो भएको थियो, मैले यस्तो पाएँ, खाँचै भएको थियो, मैले पैसा पाएँ, के पाएँ, कसरी पाएँ, यताउता पाएँ। त्यस्तो त्यो पनि आशिषै हो, आशिष होइन भन्नु मिल्दैन, आशिष हो। सबैभन्दा ठुलो परमेश्वरको लागि ग्रहणयोग्य आशिष चाहिँ एउटा व्यक्तिलाई सुसमाचार सुनाउनु सबभन्दा ठुलो आशिष हो। तपाईँले चाहिँ परमेश्वरको सुसमाचारको घोषणा गर्न बोलाइएको हो। तपाईँहरूलाई परमेश्वरको सुसमाचार घोषणा गर्नुको लागि बोलाइएको, त्यो गर्नुपर्छ, सबभन्दा ठुलो आशिष हो है। लाउने कुरा, खाने कुरा, त्यो पनि आशिष हो। प्रभुले नदिएसम्म हामीले पाउँदैनौँ, तर परमेश्वरको राज्यमा आत्मा जित्नु ठुलो आशिष हो। त्यस कारणले हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। यहाँनिर अन्तमा हामीले निष्कर्षमा जाँदाखेरि के छ भन्दाखेरि प्रभु येशू पनि मानिसहरूको अनुग्रहमा, भनेको मतलब मानिसहरूले प्रभु येशू जवान हुँदाखेरि सबैले के भने, हेर त कति असल ज्ञानी बुद्धिमान, बाबुआमाको दुःखम सुखमा खुसी हुने छोरा, बाबुआमाले जे जे जुटाउनु भएको छ त्यही गनगन नगरिकन दुःख मानिकन नमानिकन खाने छोरा, हेर त कति आज्ञाकारी छोरा। सबै देख्ने मान्छेले के गरे? जवान येशूको प्रशंसा गरे। हामीले जस्तो हालेलुया प्रभु येशू भनेर त गरेनन्, हेर त यो केटो कति असल, बाबुआमाको यस्तो गरिब हालतमा पनि बाबुआमाले जे दिएका छन् त्यही खाएको छ, खुसी मनाए, बाबुआमासँग कहिले असन्तुष्ट र बेखुसी भएको छैन। कति राम्रो कुरा, मानिसको अनुग्रह त्यो। मानिसले पनि असल भन्ने हुनुपर्छ हामीहरू। परमेश्वरले हामीलाई त्यसको लागि बनाउनु भएको हो है। अर्को भन्नै पर्ने कुरा, धेरै ठाउँमा मण्डलीहरूमा यस्तो कार्यक्रममा जाँदाखेरि के देखिन्छ भने नाच्नेहरू मजाले नाच्छन्। क्रिसमसको दिनमा नि प्रभु येशूको जन्मोत्सवमा नाचगान यहाँ भयो कि भएन? भयो कि भएन? भयो। अरू बेलामा पनि हुन्छ। नाच्नेहरू मजाले नाच्छन्, गाउनेहरू मजाले गाउँछन्, धेरै कुराहरू गर्छन्। यहाँ कार्यक्रम हुँदै गर्छ, उनीहरू कहाँ गएर बस्छन् थाहा छ? कहाँ गएर बस्छन्? बाहिर गएर बस्छन्, वचन सुन्दैन। गलत कुरा। वर्सिप आराधना गर्ने मान्छे उनीहरूको काम आराधना गर्नु सिद्धियो होइन। वचन कहिले कहिले भरिने त? वचन कहिले सुन्ने त?
यस्तो कुराहरू कहिले सुन्ने त? येशूले पनि मान्छेहरूको अनुग्रह चाहिएको रहेछ त। फेरि कस्ता मान्छे, जस्ता त्यस्ता मान्छे होइन, समाजका मान्यजनहरूले, खुबी र भेद भएकाहरूले, ठिक र बेठिक छुट्याउन सक्नेहरूले भन्दै थिए, हेर त यो येशू भन्ने केटो कति असल केटो, बडा लायकको छ, हुने बिरुवाको चिल्लो पात, यस्तो हुनुपर्छ छोराछोरी भनेको। मान्छेहरूले येशूको प्रशंसा गरे। त्यो मान्छेको मानिसहरूको अनुग्रह थियो। त्यसकारण तपाईँ हाम्रा छोराछोरी त्यस्तै हुनुपर्छ। यहाँ छोराछोरीहरू तपाईँहरू बुझ्नुहोस्, तपाईँको र बुवा आमाको सम्बन्ध कस्तो छ, घर परिवार मण्डलीमा तपाईँको सम्बन्ध कस्तो छ है, प्रभुसँग तपाईँको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण हो कस्तो छ। आज हामीले चाहिएको यो कुरा हो। यो चाहिँ कसको परिवारबाट सुरु गरियो? यो आजको भाग, यो खण्ड कसको परिवारबाट?
येशू।
येशू प्रभुको परिवार वा योसेफ मरियमको परिवारबाट सुरु गरियो। अब यो विषय तपाईँको परिवारसम्म आउँछ भोलिसम्म। प्रभुले आशिष दिनुभएको होस्। सुन्नुभयो ध्यान दिएर, मन लगाएरै सुन्नुभयो भन्ने म विश्वास गर्न चाहन्छु है। हुन्छ, यो समय चाहिँ अब म यतिकै राख्न चाहेँ। पास्टर गोपीराम उहाँलाई समय दिउँ, समय दिउँ होइन, यो समय उहाँकै हो, मैले लिएको थिएँ, उहाँलाई दिएँ है। आउनुहोस्, दिन्छु सबैजनालाई।
हवस्, धन्यवाद छ आदरणीय पास्टर बुवालाई। फेरि जोरदार ताली भेटौँ है त आज अवसर दिनुको लागि। हवस्, धन्यवाद। आफ्नो भोजन खाइस। अब पालो के को होला? नाच्नेको? पास्टरले मार्यो, अब भोक लाग्यो भने नचाउने हो फेरि, होइन? हो हो, त्यस्तै हो। ल हो कि होइन? ल, भोक लागेकै रहेछ। यहाँ सबैको बोल्न मनै छैन यहाँ, होइन? त्यो भएको कारणले गर्दा बाहिर खाना तयारी छ, हामी खाना खान जान्छौँ। तर जाँदै गर्दा यो चाहिँ ध्यान दिनुपर्ने कति कुरा म तपाईँहरूलाई भन्नेछु। यो दरमदेखि यतातिर जुन पाइप ठाडो पाइप राखेको छ त्यहाँ चाहिँ हात धुनु होला, भाँडा नमातिनु होला। र दरमदेखि उतातिर अर्को पाइप छ, त्यहाँ चाहिँ भाँडा माझ्न पाउँछ है। र अब हामी बिस्तारै बाहिर जान्छौँ र जानु पहिले हामी प्रार्थना त गरिदिन्छौँ खानाको लागि। र त्योभन्दा पहिले सूचना दिन चाहेको चाहिँ हात धुँदा पनि लाइन लागौँ है, भट्टगोल हुने होइन, हामी विश्वास व्यवस्थित हुन सिक्नुपर्छ, हो कि होइन? हात धुँदाखेरि लाइन लागेर अगाडि त्यहाँ मभन्दा अगाडि अर्को साथी छ भने त्यसले धुन दिउँ। हामी ज्ञानी हुनु पऱ्यो है, असल हुनु पऱ्यो। लाइन लागेर चाहिँ हात धुने, लाइन लागेर खाना खान जाने है। अनि त्यो थाल आफै त्यो छ, थाल आफै टिप्ने। अनि त्यसपछि त्यो साथीहरूले खाना राखिदिनुहुन्छ तपाईँहरूलाई, अनि खाना मजाले खान सक्नुहुन्छ। 10 चोटि थप्नुहोस् तर एकचोटि पनि नफाल्नुहोस् है। म प्रायः कार्यक्रममा के देख्छु, खायो मजाले त्यो भात फालिराख्नुहुन्छ, मलाई चाहिँ मेरो मन चाहिँ अमिलो हुन्छ त्यो कुरालाई। त्यो अमिलो हुनु कारण चाहिँ किन भनेदेखि चाहिँ खानुभन्दा अगाडि प्रभु धन्यवाद तपाईँले दिनुभएको आशिषको लागि, तपाईँले जुटाउनु भएको भोजनको लागि भनेर खान्छौँ होइन। अब मजाले पेट भर्छौँ, अब फाल्छौँ फेरि। त्यो फाले के हो? फाल्दा त प्रार्थना गरेर फाल्दैनौँ होइन, तर व्यवहार के हो? प्रभु अब यो भोजन मलाई चाहिन, प्रशस्त भयो, पुग्यो भने फाल्या हो कि होइन? अनि आशिषले फाल्न पाउँछ?
आउँदैन।
पाउँछ? खै त भोक लाग्यो के हो? बोल्नुपर्छ है, है त। त्यस कारणले गर्दाखेरि खाना बरु 10 चोटि थप्नु तर एकचोटि पनि नफाल्नु है। म हेर्नेछु त्यो पालि। त्यसकारण खाना राखिदिने व्यक्तिले पनि त्यो ख्याल गरेर राखिदिनु होला। अब बाहिर भाइहरूले सुन्नुहोस् हो। त्यसपछि तपाईँहरू थप्ने व्यक्तिले पनि म कति खान्छु भन्ने कुरा त्यो तपाईँलाई थाहा छ होइन। अरूले तपाईँले यति मात्रै खानुहुन्छ भन्ने भन्दा पनि म कति खान सक्छु भन्ने कुरा त्यो तपाईँलाई मात्रै थाहा छ नि त होइन। त्यस कारणले यदि थप्दै त्यो हुलचालमा कति थप्ने भाइ बहिनीहरूले झुक्याउन सक्नु होला, त्यो हुलचालमा समस्या हुन्छ पनि फेरि होइन। त्यो तपाईँ थप्दै गर्दा, थप खाना लैजाँदै गर्दा अलिक बढी देख्नुभयो भने म यति खाँदैन भनेर भन्नुभयो भने त्यही प्रकारले राखिदिनुहुन्छ है त। र खाना खाइसकेपछि हामीले गर्ने अर्को काम चाहिँ भात खाइसकेपछि थाल हामी सबै आफैले माझ्नेछौँ। हुन्छ?
हुन्छ।
हुन्छ? अलिक गाह्रो नमान्नुहोस् है त, है त, हामी आफै माझ्नेछौँ है त। विगतमा हामीले धेरैचोटि यो जवानहरूले माझ्नुभयो, तर आज चाहिँ यो पटक चाहिँ अलिकति सिस्टम चेन्ज है त। हामी सबैले आफैले गाउनेको छ। 2 बजेसम्म हामी भित्र पसिसकौँ है।
ल होइन, अहिले चाहिँ खानाको समय, खाना खाने समय छुट्टी भएन।
के भने सुनेनौ, भिडियो नबनाऊ भनेर।
कसले बनाएको होइन होइन। अब देख्न सक्नुहुन्छ यहाँ खानाहरू बाँड्दै हुनुहुन्छ।
खाना एकदम थोर थोर निकाल्थे।
ल ल म पनि भात खान लाएँ होइन। केटाहरू चाहिँ खाइसकेका छन्, खाइसकेका छन् भन्नाले खाइरहेको छन्। ल ए चेप्टो खालको चाहिँ
कहाँ भाग्यो?
खोसा नगर नि यार।
गर्नु भएन नि त झगडा सर, तपाईँ जन्टिन गरेर सर यार। कसले बिसिनु पर्छ होइन? अघि यार कहाँ त्यस्तो जबरजस्ती गर्नु यार।
उहाँ मासुमा भाइ मास्क लानुभयो क्या तपाईँले? अलिकति हालिदिनु,
साली के छ?
ठिक छ, हालिदिनु न।
म तपाईँ भने।
ए टाट्या यसलाई तपाईँ भन्छ यार आज होइन, कस्ता कस्ताले त ट भनेको थियो झन्। ल होइन, खाइन आइपुग्यो। ल दर्शक के हो कि त्यस्तो हेर्नु बेटा। ल गाइस म खान लाग्छु, देखाउँदिनँ। ल होइन, सङ्गति चाहिँ सुरु भइसक्यो, अब हामी पनि लागिसक्यो होइन गाइस। देख्न सक्नुहुन्छ हाम्रो यहाँ फटाहरू तिनजना छन्। ल यहाँ चाहिँ पछाडि खाडे हुनुहुन्छ होइन। ए अब हामी चाहिँ लाग्यो होइन।
प्रकारले स्टेज दिन्छ कि भन्ने आश लागेको छ र।
मडा गरिकन गराएको गरे गरे भयो
यार हेर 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 मैले होइन कति म 10 12 मिनटसम्म गराउँछु, अङ्ग्रेजी लिन के।
त्यसले किन भने होइन, ल लिन
अलिक तँलाई मैले गएको के हुन्छ र?
होइन। ल ल किन भने मान्नस् र।
लिनास् के पैसा भयो नि तिमीहरूलाई।
ल अब चाहिँ हामीले भित्र गएर होइन, अनि के भन्छन् अरे त्यो के त्यो गरेको देखाउँछौँ है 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 गरेको देखाउँछौँ है। यसले चाहिँ म चाहिँ लास्टै मागिरहेको छ के भिख भन्ने नाच्छ।
के
यहाँबाट सेट गर्ने भात
बाटो।
मान्छेहरू छुटेर कहाँ त किन हाम्रो बाजेर पछि हाम्रो दिदी बाजेर पछि माल्टा के हुन
खानापिना भयो नि होइन र?
भयो
खाना त खानु नै भयो, पिना चाहिँ के भयो?
खाएको गर न
पिना
कमेडी गराउनु खाएर यार।
पानी। हुन्छ, प्रभुलाई धन्यवाद छ। मैले जवान नानीहरूको नानी भन्ने बित्तिकै केटा र केटी दुईटैलाई म नानी भन्ने चलन छ। उहाँहरूको फोटो किन लग्यो भन्दाखेरि अब हाम्रो उता केटा पनि छन् केटी पनि छन्, तर मन पराएर यसो I love you भन्ने आँट आउँछ कि भनेर फोटो देखाउन खोजिरहेको, फोटो लगेर देखाउँछु भनेर।
म पनि छुटेँ। बस के पछि देखिन्न, पछि गरे हो रहेछ यार यस्तो यार। न हाम्रो सङ्गति सिद्धिसक्यो। नगर्नु ल केटा, कस्तो भयो आजको कार्यक्रम?
राम्रो भयो यार।
ल होइन, देख्न सक्नुहुन्छ सब जोरले गराइरहेको छु त।
त्यो चाहिँ लाइभ होस्।
ल होइन, देख्न सक्नुहुन्छ म चाहिँ अहिले यता छु यता। म थोरै देरपछि आउँदै हुनुहुन्छ, म देखाउँछु सबै मान्छेहरू होइन गाइज। के छ गाइजहरू? ठिक छ गाइज, त्यस्तो नभन्न गाइज होइन। ल आज अघि बिहान चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ लागिरहेछ होइन। त्यही हो त, अनि यही हो होइन।
कति के के बोल्ने हो नि सुचाउँछु।
अब बोल्नुहोस् कलौटेजी, हजुर के भन्न चाहन्छ?
ल कलौटी म चाहिँ होइन आज लास्ट च्यानमा छु, आज लास्ट च्यानमा छु। ल केटी भेट्न जाने होइन।
जाम आइज।
ल बाजे ननिक्लिदिएर बाजे भेट्न जाने होइन।
ल होइन, हामी चाहिँ यता आइज आइज। ल होइन,
ल गाइस हामी चाहिँ बाजे भेट्न जान लागेको, हाम्रो त्यो जिजु बाजे के।
को बाजे? ल गाइज होइन, जाडो भएको छ क्या। ए भान्जे, न यो मेरो भान्जे के छैन क्या जान,
उता गएको छ के।
यस्तो हिँड्ने भएको छ ए मेरो भान्जी त। ल जाडो भएको छ, दाइसित जाने क्या फेरि यहाँ अछाट उभिरहेको छ नि।
ल साथी नचाता न त फेरि साथी यहाँ साथी रान्छन् के छ। ल साथीको त पानी त राम्रो हुन्छ क्या।
ल अब देख्न सक्नुहुन्छ कार्यक्रम सिद्धिसक्यो, देखिसक्नु भयो होला यार। पाहुना कति अग्ला छन् अग्ला छन् होइन। हामी त लगभग कहाँ के आफ्ना जमाना पाहुनाहरूको।
कहाँ के हुने होइन,
भइरोस् जा, अनि चप्पल लगाएर जान्छ नि त्यति के भन्छन् रे, भिडियो नगरिदिनु भन्थे होइन, गाह्रो हुन्छ रे, त्यही भएर हामीलाई देखाएको छैनन्।
खेर
सुरुमा चाहिँ हल्का देखाएको छु। ल ए आमछोरी जस्तै देखिन्छ ए। ए भान्जे,
नानी।
राल छारे राल छारी छारी घुम्न पठान्छ यसले त। ल आजको कार्यक्रम कसलाई तिमीहरूले? यी हो जोल भन्ने नि, अस्ति त उसले के भन्छन् रे, त्यो विकासले नि यी मात्रै भन्थ्यो र।
एकदम खुसी भएको छ आजको कार्यक्रम।
अय ल आजको यति नै, आजको भ्लग यति नै। अब आउने भ्लगमा भेटौँला है।
भोलि भेटौँ लाने त। Okay sir.
ल।